जेष्ठ नागरिक पार्क बन्दै गर्दाखेरि तपाईँले कतिको खुसी छ, खुसी लागिरहेको
एकदम खुसी लागेको छ, यो आवश्यकता नै थियो।
हो।
मेयर।
सबैजनालाई फेरि पनि म सेवारो भन्दै जतिजनाले डिबी नाचरिङ अनलाइन मिडियालाई हेरेर बस्नुभएको छ सम्पूर्ण दर्शक श्रोताहरूको लागि आज मैले यहाँनिर फरक किसिमका भिडियोहरू आज नयाँ अपडेट तपाईँहरूलाई गराउन कोसिस गरिरहेको छु। र यति बेला चाहिँ म यहाँ श्रम संस्कृति पार्कको तल्लो भेगमा यतिखेर यो चाहिँ आज जेष्ठ नागरिक पार्क बन्दैछ। त्यसको लागि चाहिँ यहाँ चाहिँ धेरैजना श्रमदाताहरू पनि यतिखेर उपस्थित हुनुहुन्छ। आज यो जेष्ठ नागरिक पार्कको चाहिँ आज शिल्यानास हुँदैछ। सो त्यसको लागि चाहिँ आज धेरैजना श्रमदाताहरू यतिखेर यहाँनिर सम्पूर्ण टिमहरू यहाँनिर उपस्थित हुनुहुन्छ। देख्न सक्नुहुन्छ यतिखेर धेरैजना साथीहरू यहाँनिर उपस्थिति भइसक्नु भएको छ। ल दर्शक, यतिखेर चाहिँ मेयर साहब यहाँ उपस्थिति भइसक्नु भएको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर।
काम सुरु गर्ने हो आज, केही भन्नुपर्ने केही पनि छैन। हामी यो इलाकामा बनाउँछौँ, यहाँ तलतिर होइन, त्यो झाडी झुडी सबै त्यो ऊ गर्नु। अब डिजाइनर उहीँ हुनुहुन्छ है। ल जाउँ, धेरै अब खै केही त लेख्दैन। अब माइकै छैन। खै त माइक, खै त माइक।
माइक
माइक त छैन।
गरी खान्छ नि साथीहरू, गरी त खान्छ नि। खै त माइक।
यति बेला चाहिँ यो जेष्ठ नागरिक पार्क शिलान्यासको लागि यतिखेर मेयर साहब यहाँनिर उपस्थित भइसक्नु भएको छ।
खै माइकै छैन, के गर्नु त अब? माइक त अब 2 बजी मात्रै आइसक्यो होला। ल के के गर्नुपर्ने ल्याउनु, खै कता के हो, के के हो?
यति बेला चाहिँ मेयर साम्पाङज्यूले यतिखेर चाहिँ जेष्ठ नागरिक पार्कको लागि यतिखेर चाहिँ यहाँनिर कैलाश दाई।
कसले भन्यो? मैले गरेको कुरामा बल मागिराख्नु पर्दैन।
सिमे भूमि नाग नागिनी।
ल सिमे भूमे रक्षा गरून्।
नजर नलागोस्।
पालो पालो गर्ने, अहिलेको पाकहरू गर्नुहुन्छ अनि फेरि पछि हामी पाक हुन्छौँ, फेरि आउँछ पालो पालो। ल
भयो हो।
ल जेष्ठ नागरिक पार्कको शिल्यानास भयो। अब
अलिकति सेफ्टी ग्रिप गर्नुपर्छ होला।
सेफ्टी ब्रिफिङ त अब केले गर्ने? माइक छैन, सेफ्टी ब्रिफिङ पर्दैन, हामी सबै कुनै छौँ। त्यसो गरौँ, अब यताबाट जाउँ होइन, यो सबै क्लियर गर्दै लानुपर्छ यो है। ल आउन, खै जाउँ,
अब काम सुरु।
भिड होइन कि होइन, आउनु। यो पानी किन सानो आयो?
देख्नुहुन्छ दर्शक यतिखेर चाहिँ जेष्ठ नागरिक पार्कको लागि यतिखेर
सुरु भएको छ त काम त।
तयारी भइरहेको यो सबै यता फाँडफुँड गर्दै जानु।
बालुवा यस कोका
बिरुवा उखालेर लाँदा हुन्छ है। खै त हौ, अनि लानेले खै दिदी बहिनीहरू,
ल यति बेला चाहिँ जेष्ठ नागरिक पार्कको लागि यतिखेर चाहिँ यहाँ फाँडफुँड यतिखेर सरसफाइ गर्ने काम यतिखेर लगभग हुन लागिसकेको छ अवस्थामा छ यतिखेर।
खै काट्नेहरू ल्याउनु न, काट्नेहरू ल्याउँ है। प्रसाद पो खाँदैछन् कि क्या? त्यो खोइ त्यो ऊहरू खोइ औजार
यतिखेर चाहिँ हामी औजारको प्रतीक्षामा छौँ।
होइन, दाइ पो आइराख्नु भएको छ त, उहाँहरू कता गयो है?
यहाँ सुरुवात पनि भइसकेछ, यहाँ सुरुवात भइसकेछ यतिखेर चाहिँ
खोइ त दिदी बहिनीहरू
देख्न सक्नुहुन्छ। यतिखेर धमाधम रूपमा यतिखेर चाहिँ लागि परिरहनु भएको छ।
यिनीहरू अब
यहाँ यतिखेर हामीसँग सबैभन्दा ज्येष्ठ आदरणीय बुवा पनि यतिखेर उपस्थिति आइसक्नु भएको छ फिल्डमा।
सबै यो वडा सबै यो इलाका।
यतिखेर चाहिँ जेष्ठ नागरिक पार्कको लागि यतिखेर चाहिँ सबैजना झारहरूलाई यतिखेर फाँडफुँड पन्चाउने काम यतिखेर भइरहेको छ। धमाधम रूपमा यतिखेर चाहिँ यहाँनिर सरसफाइ भइरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। र यो साइडबाट पनि यतिखेर धेरैजना श्रमदाताहरू यहाँनिर लागि परिरहनु भएको छ। यसरी चाहिँ यहाँनिर जेष्ठ नागरिक पार्कको लागि यहाँको फाँडफुँड र सरसफाइ यतिखेर सुरुवात भइसकेको छ। अब यो दिनैपछि रेगुलर चाहिँ यो जेष्ठ नागरिक पार्क अब यतिखेर चाहिँ त्यसको चाहिँ अपडेट आज गराइन्छ, देख्न सक्नुहुन्छ यतिखेर। यतिखेर चाहिँ जेष्ठ नागरिक पार्कको लागि सरसफाइको लागि यतिखेर धमाधम रूपमा यतिखेर सबैजना श्रमदाताहरूले फाँडफुँडको लागि यतिखेर लागि परिरहनु भएको छ, देख्न सक्नुहुन्छ दर्शक। धमाधम रूपमा यतिखेर चाहिँ यो धमाधम रूपमा फाँडफुँड यसरी काम भइरहेको अवस्था छ। यहाँनिर देख्न सक्नुहुन्छ बक्का बक्कैतिर चाहिँ काम यहाँ भइरहेको छ, देख्न सक्नुहुन्छ दर्शकवृन्द। सबैभन्दा बुढा यति बेला चाहिँ जेष्ठ नागरिक पार्क यतिखेर धमाधम रूपमा यतिखेर फाँडफुँड यसरी काम भइरहेको छ। बुवा नमस्कार।
नमस्कार हजुर।
अहिले यो जेष्ठ नागरिक पार्क आजबाट सुरुवात भयो, यसको शिल्यान्यास गरियो।
यो
अहिले यो ज्येष्ठहरूको लागि जतिजना हुनुहुन्छ उहाँहरूको लागि यो जेष्ठ नागरिक पार्क बन्दै गर्दाखेरि तपाईँले कति
हिसाबले अब यो कल्पना गर्नुभएछ, यसमा चाहिँ खुसी साथ म पनि यहाँ श्रमदान गर्न आएको छु।
हो
राम्रो लागेको छ यो अब
भैरव दाई
जनसहभागिताबाट बन्दै गरेको छ योभन्दा अगाडि पनि, अब पनि बन्छ, अझ श्रमदानहरू सशक्त रूपले जुट्छ भन्ने
हो
नमस्कार हजुर।
मलाई विश्वास छ।
भनेपछि यो जेष्ठ नागरिक पार्क बन्दा एकदमै धेरै खुसी हुनुहुन्छ?
एकदम खुसी, किनभने आफू पनि अब 70 लाग्यो, अनि अब चाहिँदो रहेछ क्या बुढाबुढी भएपछि।
हो हो हो, मेयर साहब भन्नुहुन्छ बुढेसकाल उमेर हुँदाखेरि साथीभाइ हुन्छ, बुढेसकाल भएपछि साथीभाइ हुँदैन भन्ने हिसाबले पनि कुरा गर्नुहुन्छ।
हुँदैन। हो, ठिकै हो।
हजुर, त्यही हिसाबले गर्दाखेरि पनि अहिले यसरी यो पार्क बन्नेपछि अब कतिपय वृद्धहरू, कतिपय बुढाहरू त उहाँहरूलाई त यो त पक्कै पनि राम्रो हुनेछ।
खुसी हुन्छ, खुसी, सबै खुसी हुन्छ। ल ल, धन्यवाद।
हस्, धन्यवाद बुवा। देख्न सक्नुहुन्छ यहाँनिर यतिखेर धमाधम रूपमा उहाँहरूले चाहिँ यतिखेर सार्ने काम गरिराख्नु भएको छ। यता यो साइडमा पनि देख्न सक्नुहुन्छ, यसरी देखिराख्नु भएको छ। यतिखेर हाम्रो राजेश दाइले एकदम धम धम यतिखेर चाहिँ ल
सर्प भयो भने पनि सर्पदंश केन्द्र उपचार केन्द्र छ।
ल यतिखेर चाहिँ उहाँहरूले यतिखेर ज्याम कि ज्याम बेल्चाले खुकुरी हुने खुकुरीले नहुने बेल्चाले यतिखेर झड्याम कि झड्याम उहाँहरूले चाहिँ फाँड्दै हुनुहुन्छ। दर्शक पनि यतिखेर यति एक्साइटेड हुनुहुन्छ, विशेष गरेर बुढापाकालाई बुढाखाडालाई यतिखेर समेटेर बनाउँदै गरेको यो एउटा ज्येष्ठ नागरिक पार्क छ। विशेष गरेर उहाँहरूको लागि, उहाँहरूको निमित्त यतिखेर चाहिँ यो ठुलो जङ्गल घारीलाई मासेर वृद्ध बुवाहरूको लागि, बुढाखाडाहरूको लागि यतिखेर राम्रो होस्, उहाँहरूलाई भोलिको दिनमा भव्य तव्य भोलिको दिनमा बुढेसकाल लाग्दै जाँदाखेरि एक्लोपन नहोस्। सबैजना बुढाखाडाहरू जब उमेरमा हुन्छ, उमेरमा हुँदा सबै साथी हुन्छ, तर बुढेसकालले छोइसके पछाडि त्यो साथीहरूसँग भेट्ने एउटा यो गन्तव्य हो, ठाउँ हो, चिया गफ, ताकि उहाँहरूलाई यतिखेर चाहिँ यो ज्येष्ठ नागरिक पार्कमा आएर यतिखेर उहाँहरूसँग चिया गफ गफपान गर्ने अवसर मिलोस् भन्ने त्यसैको खातिर यतिखेर चाहिँ उहाँहरू यो ज्येष्ठ नागरिक पार्क बनाउनुको लागि यतिखेर यो अभियानमा चलिनु भएको छ। देख्न सक्नुहुन्छ। ल दर्शकवृन्द, अहिले तपाईँहरूले देखिराख्नु भएको छ यो चाहिँ श्रम संस्कृति पार्कको तल्लो साइडमा रहेको यो एउटा स्पेस थियो, जुन त्यो स्पेसमा चाहिँ यहाँनिर खाली जङ्गलहरू थियो। सो त्यो खाली जङ्गलले गर्दाखेरि यहाँनिर त्यो जङ्गललाई चाहिँ भोलि पर्सिको दिनमा जब मानिसहरू बुढाखाडा हुँदै जान्छ, बुढेसकालले छुँदै जान्छ, त्यो उमेरमा त्यो बेलाको लागि ताकि बसेर चिया गफपान गर्न सकौँ बुढेसकालमा भएका वृद्ध बुवा आमाहरूको लागि यतिखेर चाहिँ सो त्यसको लागि चाहिँ विशेष गरेर बनाइएको, उहाँहरूको लागि बनाइएको यो ज्येष्ठ नागरिक पार्क यतिखेर आजबाट पूर्ण सञ्चालनमा यतिखेर लागिसकेको छ, भइसकेको छ। र यतिखेर ठुलो भिड जमा क्राउडहरू पनि छ। यतिखेर धेरैजना श्रमदाताहरू आउनुभएको छ, उहाँहरू लागि परिराख्नु भएको छ। धेरैजना हुनुहुन्छ, उहाँहरू यसको लागि मरिहत्ते गरेर यतिखेर यहाँनिर चाहिँ श्रम गरिराख्नु भएको छ। ज्येष्ठ नागरिक पार्क यो बनिरहेको अवस्था छ र आज मेयर साहबकै आगमनमा भएको यो शिल्यानास भए अनुसार आज यो काम फेरि सुसम्पन्न भइरहेको अवस्था छ। र यतिखेर चाहिँ हामीसँग एकदमै लेजेन्ड दाई हुनुहुन्छ, व्यावसायिक पनि हुनुहुन्छ पछिल्लो समयमा। र यतिखेर उहाँले यसलाई यो धेरै सहयोग गर्छ। नमस्कार दाजु, अहिले यो ज्येष्ठ नागरिक पार्कमै हुनुहुन्छ, यो ज्येष्ठ नागरिक पार्कबाटै मैले तपाईँको उमेर पनि सोध्न चाहेँ, कति हुनु?
नमस्ते नमस्ते भाइ। हजुर, कहाँ त्यो उमेर कहाँ सोधेको हाम्रो?
अब बिस्तारै यो ज्येष्ठ नागरिक बनिरहेछ, आजबाट शिल्यानास भयो, के ज्येष्ठ नागरिक पार्कले बन्दा कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी नि हामी, धेरै राम्रो नि यो त। यो चाहिने चिज चाहिँ ठ्याक्क टाइमिङमा गर्नुभयो क्या मेयर साहबले, टाइमिङ एकदम।
हो हो, ठ्याक्क टाइमिङ भयो है यो। अब कतिजना त योभन्दा अझ धेरै बुढा पनि भइसक्नु भएको छ, यो ज्येष्ठ नागरिक पार्कसम्म आइपुग्न नसक्नु पनि हुनुहुन्छ। हजुर, है, जो चाहिँ आइपुग्न सक्नुहुन्छ उहाँहरूको लागि त यो एकदम राम्रो खुसीको कुरा हो नि त, होइन?
त्यही त, यो त अब यस त्यही त प्रायः सबैले याद गर्दैन, हामीलाई मेयर साहबले चाहिँ खुब जानेर याद गर्नुभयो।
हो हो
किनभने अब उहाँले अब भन्नुभएको छ नि, आमा मेरो आमै यस्तो छ, कहीँ बात गर्ने ठाउँ छैन होइन, अब एक्लै घरमा बस्नुपर्छ, यहाँ ल्याएर भने बुढाबुढीको सबैको हेरविचार भनेर चाहिँ उहाँले सबैलाई यहाँ सम्झिनुहुन्छ क्या।
हो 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 हो।
त्यो त्यही राम्रो खुबी।
अहिले पछिल्लो समयमा र अरू कुरालाई समेट्दा समेट्दै ज्येष्ठ बुवा आमाहरूलाई समेट्न सक्नुभएको थिएन, अहिले त्यो पनि पुग्नुभयो क्या, होइन?
पुग्नुभयो। त्यही त मैले भने उहाँ चाहिँ त्यस्तो सोच धेरै त्यही मान्नुपर्छ उहाँलाई। त्यो पनि भयो। अर्को कुरा यो ठाउँ पनि यति रमणीय छ, यो ठाउँ पनि यहाँ खेर गइरहेको थियो क्या।
हो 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 हो, यो ओसेसाङलाई सदुपयोग पनि भयो।
सहितो भयो नि। यहाँ अब यहाँ छेउमा होटल छ, छेउमा यहाँ छ। अनि अब यो यसको पनि सदुपयोग दुइटैको हो। ज्येष्ठ नागरिक त के भयो भयो, यो त धेरै राम्रो भयो एकदमै।
हो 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 हो।
यो त ज्येष्ठ नागरिकहरूले त धेरै खुसी मान्नुहुन्छ, एकदम ठुलो कुरो हो त्यो।
जस्तै उहाँ भन्नुहुन्छ अहिले उमेर भइजान्छन् साथीभाइ सबै हुन्छ अरे, बुढेसकाल लागे पछाडि एक्लो भइन्छ। यो त एउटा संस्कृति पार्क त यहाँ त बसेर साथीभाइसँग बुढेसकालमा पछि उहाँहरूसँग भेटघाट गर्ने एउटा स्थल पनि त भयो नि त होइन?
त्यही त हो।
हो
सम्झो एउटा के भने अब ज्येष्ठ नागरिकहरू चाहिँ लाई मैले भनेको त ज्येष्ठ नागरिकलाई पनि सम्झिनु भयो क्या, केटाकेटीदेखि लिएर बुढाबुढीदेखि त ज्येष्ठ नागरिकलाई पनि सम्झिनु भयो।
हो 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 हो, सब कुरालाई।
यो अब उहाँले कहीँ जानु पर्ने, यहाँ आएर बस्दा पनि एउटा एक मन शान्ति हुन्छ नि त, घरमा कति बस्ने कति दुःख गर्ने भने चाहिँ यो एकदमै राम्रो छ।
हो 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 हो
अब यो लामो कुरा भन्नु सकिनँ, तर योभन्दा उहाँले सबैले देशलाई मात्रै देशको लागि पनि सम्झिनु हुँदैछ, ज्येष्ठ नागरिकलाई पनि सम्झिनु। जस्तै अब के अरे छिट्टै पार्टी खोल्दै हुनुहुन्छ होइन, त्यस्तै यो पनि छिटै, यो पनि राम्रो हो।
हो हो हो
यसले गर्दा धेरै बुढाबुढीहरूलाई धेरै अब ज्येष्ठ नागरिकलाई धेरै एकदमै धेरै धेरै राहत पुग्छ क्या।
हो हो, एकदम एकदम ठिक ठिक लागिरहेछ, खुसी हुनुहुन्छ।
एकदम ठिक छ भाइ, गुड सुझाव एकदम ठिक छ।
हस्, धन्यवाद।
ल है, धन्यवाद।
जसमा यतिखेर चाहिँ यहाँनिर धमाधम रूपमा हेर्दा हेर्दै यतिखेर यहाँनिर सरसफाइ पनि लगभग लगभग निकै काम यतिखेर भइसकेको अवस्थामा छ। यतिखेर यहाँ देखिराख्नु भएको होला, धेरैजना श्रमदाताहरू यो भिडमा यो घुइँचोमा काम गरिराख्नु भएको छ ताकि ज्येष्ठहरूलाई समेटोस्, ज्येष्ठहरूको लागि चाँडोभन्दा चाँडो चाहिँ उहाँहरूको एउटा यो ज्येष्ठ नागरिक पार्क सम्पन्न होस्, बनोस् भन्ने हिसाबले गर्दाखेरि पनि यतिखेर यो ज्येष्ठ नागरिक पार्क यतिखेर बनिरहेको छ। र ज्येष्ठहरू यो कुराले गर्दा एकदमै धेरै खुसी पनि हुनुहुन्छ उहाँहरू। भोलिको दिनमा अहिले हामी पनि यङ छौँ, हामी पनि अहिले हामीसँग तागत छ, उमेर छ, पैसा छ। आज त्यसले गर्दाखेरि हामीलाई त्यो आवश्यकता छैन होला, जरुरत छैन होला, तर लास्टमा हामीलाई चाहिने भनेको पनि हामी पनि यही पार्कमा आउनुपर्छ पर्छ, किनभने हामी पनि दिनौँ दिन हामी पनि बुढो हुँदै जान्छौँ। बुढो हुने क्रममा हामीलाई पनि यो यस्तो कुराको आवश्यक पर्छ। आज यो कुराले गर्दाखेरि एकदमै धेरै समेट्नु भएको देखेर धेरैजना खुसी पनि हुनुहुन्छ। धेरैजना ज्येष्ठहरूको लागि ज्येष्ठहरूलाई सम्झिनु भयो, त्यो नै ठुलो कुरा हो। र आज कतिजना ज्येष्ठ नागरिक आज यो पार्क बन्ने, यो पार्क सुरु भएदेखि आज उहाँहरू एकदमै धेरै खुसी हुनुहुन्छ। उहाँहरू यो ज्येष्ठ नागरिक बन्ने आशाले मात्रै होइन, उहाँहरू देशको लागि बनाउनको लागि उहाँहरू श्रमदानमा रेगुलर पनि जानुहुन्छ, किनकि उहाँहरू अझै त्यो उमेरको हुनुहुन्छ। तर पनि त्यो उमेरको हुँदा हुँदै पनि उहाँहरू आफ्नो देश विकासको लागि यतिखेर मरिहत्ते गरेर लागि पर्ने हाम्रा आदरणीय बुवा आमाहरू, उहाँहरूले गर्दा आज उहाँहरूकै लागि, आज उहाँहरूकै निमित्त बनाइँदै गरेको यो बन्दै गरेको आज सुसञ्चालनमा आएको यो ज्येष्ठ नागरिक पार्क छ। आज यो ज्येष्ठ नागरिक पार्कले पक्कै पनि बुवा आमालाई समेट्नेछ र बुवा आमाको मन जित्नेछ भन्ने आशा लागिरहेको छ मलाई। यति बेला अझै पनि धमाधम रूपमा यहाँको झाडीहरू घारहरू यतिखेर फाड्ने क्रममा यतिखेर भइरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले।
यो साइडमा आउनुहोस् ल, सबैजना एकछिन यता आउनुहोस्। त्यो हाँगाहरू नकाट्नु सर धेरै
र यतिखेर चाहिँ मेयर साम्पाङले यतिखेर ब्रिफिङ दिइराख्नु भएको अवस्था छ यतिखेर।
है।
र यो साइडमा रहेको झारहरू झाडीहरू थियो जुन, त्यो कुरालाई चाहिँ त्यो झाडीहरूलाई चाहिँ यतिखेर धमाधम रूपमा श्रमदाताहरूले यतिखेर सरसफाइ गरेर यसलाई फाँडफुँड गर्ने काम हुँदैछ धमाधम।
सबैजनाले एकछिन यता हेरौँ है, एकछिन यता हेरौँ, यता आउनु न हो, यता आउनुहोस्, यता यता यहाँ आउनुहोस्। माइक बल्ल आइपुग्यो, अघि ल्याउनु पर्ने कमजोरी भयो, केही छैन। तपाईँहरू पनि यता तल झर्ने हो भनेको सुन्छु खोलाले। तपाईँले राम्रो ध्यान दिएर सुन्नुहुन्न कि त्यसले गर्दा बुझिँदैन होइन? त्यही गीत आइरहेछ, त्यही गीत आइरहेछ। धन्यवाद छ दिदीबहिनी दाजुभाइ सबैजनालाई। आज हामी यहाँ यो के अरे ज्येष्ठ नागरिक पार्क बनाउने स्थानमा सरसफाइ गर्दैछौँ। यो झारहरू आज प्राइमरी हाम्रो काम, आजको हाम्रो पहिलो काम भनेकै झारहरू लिमिटेड नै बनाउने हो र पछि डिजाइनले माग्दै गइसकेपछि यो मसिना बिरुवाहरू पनि हामी चाहिँ नै होइन व्यवस्थापन गर्दै जान्छौँ। र यो ज्येष्ठ नागरिक पार्क एकछिन एकछिन तल त्यो त्यसरी काम गर्नु मन लागेको छ, एकछिन एकछिन ल त्यसरी कम्ता काम गर्नु मन लाग्यो, मलाई पनि त्यस्तै भइरहन्छ।
राति 2 बजी उठ्छु, कतिखेर उज्यालो हुन्छ र गइहालौँ जस्तो लाग्छ। उठुटी नि होइन, भित्र क्या त्यो उम्लिराखेको, जहिले उम्लिराखेको हुन्छ। चिन्ताको के हो, म त झारफुक खेल्न थालेको भन्छ। ध्यान दिउँ है। अब ज्येष्ठ नागरिक पार्कको बारेमा हामीले धेरैचोटि भनिसकेका छौँ होइन। त्यो पार्क चाहिँ हामीले बिचमा उता पर बनाउनु खोजेको, मान्छेको जग्गा परेछ अनि जग्गा किन्नुपर्छ भन्नु थाल्नु हो, त्यसै त्यो गर्न सकिँदैन भनेर यहीँ अब होइन, एक पन्थ दुई काम भन्छ होइन। अब श्रम संस्कृति पार्क पनि आइरहने मान्छे होइन, बरु यतैतिर ल्याउँला हाम्रो र आमा बाउलाई भनेर चाहिँ यहाँनिर हामी अब बनाउँछौँ। यी चहराहरूबाट निस्किने फोहोर पानीहरूलाई व्यवस्थापन गर्छौँ। यहाँ डिजाइनर उहाँ हुनुहुन्छ, यतैतिर डिजाइन हुन्छ हाम्रो होइन। र यो इलाकामा यहाँदेखि निकै परसम्म होइन हाम्रो डिजाइनले मागे अनुसार चाहिँ तपाईँको चाहिँ यहाँ ज्येष्ठ नागरिक, सिनियर सिटिजन, हाम्रा होइन वृद्ध वृद्धा आमा बाबालाई लिएर होइन मनोरञ्जन गराउने पार्क यहाँ बन्छ। मलाई विश्वास छ राम्रै बन्छ भन्ने लाग्छ होइन। यो खोलाको समस्या छ, यो खोलालाई हामी प्रोटेक्सन गर्छौँ होइन। यहाँ जाली लाउने, वाल लाउने, के के काम त्यो गरिहाल्छौँ। हामी छोराछोरीले गर्नुपर्छ त्यो, कि पर्दैन हो आफ्नो आमा बाउको लागि। भोलि हामी पनि बुढो हुन्छौँ, बुढी हुन्छौँ होइन। वृद्ध वृद्धा हुँदाखेरि हामी पनि यसो आएर यहाँ गर्छौँ। त्यसले के फाइदा गर्यो भन्दाखेरि यता यो दोकान अझै धेरै चल्ने भयो। यहाँ गुनासो के छ भन्दाखेरि यताको मात्रै चल्छ, परको चल्दैन भन्ने छ। अब यो पार्कै पार्क वरिपरि भइसकेपछि परको न वरको बिचमा हुन्छ दोकान, मजाले चल्ने भयो। यताको दोकानेहरूले ताली बजाउँदा हुन्थ्यो, फ्याट फ्याट गरेन, ठिकै छ, बिजी होला होइन। यो चिज छ र यसलाई चाहिँ नि हामी त्यो गर्छौँ। र यो दिदीबहिनी, स्वतन्त्र दिदीबहिनीहरूको अगुवाईमा बन्छ यो पार्क, तर दाजुभाइहरूले पनि हामीले सघाउँछौँ होइन। हामी एउटै हो होइन। रोज गार्डन बनाउने टिमले होइन, एसटिभी स्वतन्त्र दिदीबहिनी समूहले नै यहाँ बन्छ। उहाँहरूले बनाएको निर्माण के अरे यहाँनिर हामी यहाँ यो रेलिङ यसलाई अलिकति मैले बुझेको चाहिँ अब उहाँसँग छलफल गर्नुपर्ने छ। यहाँ तलसम्म लान्छौँ, यहाँनिर यहीँ गाडी आउँछ होइन। यहाँनिर अलिकति पार्किङ स्थल जस्तो पनि बनाउनुपर्छ होला। यहाँनिर एउटा गेट हुन्छ होइन, एसटिभीको नाम पनि त्यहाँ अङ्कित हुन्छ। तपाईँहरूले यो श्रमदानबाट बनाउनुपर्छ र दिदीबहिनीले को कसले कति कति दिन हामीलाई सघायो भन्ने रेकर्ड पनि तपाईँहरूले राख्दै गर्नु होला, पछि त्यो पनि अभिलेखको रूपमा रहन्छ। र यसरी चाहिँ नै अब यो हाम्रो अरू पार्क पनि यस्तै थियो सुरुमा होइन। त्यो एसटिभी रोज गार्डनदेखि लिएर हरेक कुरा यस्तै यस्तै खालकोहरू थियो, यस्तैहरू थियो होइन। यस्तो ठाउँलाई चाहिँ हामीले राम्रो पार्क बनाएको छौँ, त्यस्तै पार्क यहाँनिर हामीले बनाउनुपर्छ र बन्छ डेफिनेटली। आजदेखि सुरु भयो। र यसका लागि सहयोग गर्नुहुने अघि सहयोग पनि आइसकेको छ अरे भन्ने पनि सुन्दै थिएँ मैले अस्ति नै बसाँचे होइन। मेरो बाउको नाममा फलाइन्छ, आमाको नाममा फलाइन्छ, यस्तो बस्ने भन्ने कुराहरू होइन, त्यो चाहिँ नै आइ नै हाल्छ। र त्यसरी चाहिँ नै यो हाम्रो चाहिँ नै होइन श्रमदानबाट बन्छ। र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो नगरपालिकालाई बनिसकेपछि हस्तान्तरण हुन्छ, हस्तान्तरण हुन्छ इन that sense होइन। यो त्यहाँ पसेको चाहिँ पछि गएर हामीले होइन फ्री अफ कस्ट हुन्छ, यो पैसा नल्याउँ भन्ने लागेको छ। किनभने पैसा लिएर त के सेवा पनि गराइ पर्यो होइन। हामी सहरका विभिन्न ठाउँमा गएर होइन बुढाबुढी आमा बाबालाई लिएर आउँछौँ माइक्रोमा, फ्री हुन्छ, फ्री है। अनि यहाँ ल्याउँछौँ, यहाँ लिएर दिनभरि छोडिदिन्छौँ। यहाँ खेल्नेदेखि लिएर हरेक कुरा उहाँ हुनुहुन्छ हाम्रो गोपालजी, ताली बजाउनुपर्छ उहाँको लागि हो, खतरा डिजाइनर हो होइन। गोर्खा चौतारी हुन त उहाँ एक्लै त हुनुहुन्न, त्यसो भन्दा अरूलाई फेरि अलिकति हुन्छ होला होइन। गोर्खा चौतारीको डिजाइन, यता एसडिएस रक गार्डनको डिजाइन पनि मेनली उहाँको भूमिका छ। त्यसले गर्दाखेरि यहाँनिर जे बन्नेवाला छ होइन, that will be also amazing है। र यहाँनिर अब will चेयरहरू हुन्छ होइन, will चेयरको हाम्रो पोर्सन पनि हामी राख्छौँ। मैले उहाँलाई भनेको छु, अब पानी सधैँभरि त अब यस्तो आउँदैन, तैपनि पानी आएको बेलामा यसो चाहिँ नि होइन सानो तिनो टेरेस क्या गरा भन्छ नि, यो गरा त्यो गरा छिटको गरा जस्तोहरू बन्छ, त्यसमा पानीहरू हामी बनाउँछौँ, पानीको आइटम हुन्छ त्यहाँ। अनि त्यहाँ माछाहरू पाल्छौँ है।
राम्रो कुराहरू हुन्छ होइन, खेलहरू पनि हुन्छ, चेस, लुडो, ठुल्ठुलो खालको होइन चेसहरू। उहाँसँग छलफल हुँदैछ, चेस चाहिँ बोकेर लाने चेस क्या, किङ चाहिँ हामी जत्रो प्लास्टिकको बोकेर टक्क लाने टाइपको यहाँ हुन्छ। व्हिल चेयरमा यसो सर होइन, अब खुट्टा हिँड्न नसक्नेहरूको लागि पनि यहीँबाट व्हिल चेयर सुरु हुन्छ होइन, त्यो पनि हुन्छ। व्हिल चेयरबाट ठेलेर गाडीमा चढाउने, लगेर जाने लगायतका चाहिँ नै कन्सेप्ट यहाँनिर हुन्छ। र अत्यन्तै यो चाहिँ नेपालमै पहिलो यस्तो पार्क छैन भन्ने कुरा सर्वेले देखाएन। त्यो खालको पार्क हामी बनाउँदैछौँ र त्यो बनाउने सौभाग्य स्वतन्त्र दिदीबहिनी समूहलाई मिलेको छ। ताली बजाउनु पर्छ होला है, सबैले ताली बजाउँदै हुनुहुन्छ, यो चिज हो। र यहाँनिर त्यो बनिसकेपछि अझै टुरिस्ट अहिलेको भन्दा झन् धेरै थप्ने, पछि पछि त दोकानहरू पनि थप्नुपर्छ होला होइन। अहिले यतिले अब कस्तो छ, कुन त के भइरहेछ है, यो चिज छ। र सबैजना जिम्मेवार बन्नुपर्छ। फोहोर मैला व्यवस्थापनका लागि सबैले ध्यान दिउँ। यता दोकान थाप्ने दिदीबहिनी दाजुभाइहरूलाई पनि म भन्न चाहन्छु, फोहोर छ भने आउँदैन है भन्छ है। फोहोर मैला व्यवस्थापन सबै मान्छे जिम्मेवार हुने, प्लास्टिकको टुक्रा टुक्री आफैले टिप्ने होइन, सरसफाइ गरिने, सानो भइदिए त्यो चिज हो। र यति राम्रो कुरा हामीले गरिरहेका छौँ। अहिले पन्जा आउँछ होला एकछिनमा, माइक पनि म पछि आइपुग्यो, पन्जा त झन् भरे आउँछ, जाने बेलामा आउँछ। हामी त त्यस्तो पनि हो, केही छैन, आउँछ, तर आउँछ डेफिनेटली आउनु चाहिँ आउँछ, बिस्तारै आउँदैछ, गाडी चढेर टेम्पोमा आउँदैछ कि केमा आउँदैछ, पन्जाहरू आउँछ। घरमै छोडेर पनि आएको होला, हाम्रो त पन्जा त छ त, हामी त नियमित श्रमदाता होइन, घरमा छोडेर आएको होइन। यसो प्रसाद मात्रै खाउँ भनेको झाडु खलाइमा परियो होइन, प्रसाद त छैन र त, एउटा चक्लेट भएर त त्यस्तो पनि एनिवे प्रसादै हो है, त्यो चिज हो। र पन्जाहरू लिएर आउने होइन, पन्जाहरू लिएर आउने, झारसँग झगडा गर्नुपर्छ होइन, ढुङ्गासँग झगडा गर्नुपर्छ, मान्छेसँग गर्नु हुँदैन होइन। मान्छेसँग गर्दा त पुलिसले पक्रेर लान्छ, उल्टा लाग्छ, अनेक झ्याउलो हुन्छ। झारसँग झगडा गर्नुपर्छ। झारसँग झगडा गर्नलाई दिदी।